है। अब यो अगस्त महिनामा अब अगस्त 20 तारिकको दिन 1992 सालमा नेपाली भाषाले मान्यता पाएको हो। अनि यो नेपाली भाषा मान्यता पाइसकेपछि यसको उपलब्धि, यसको प्रयोगमाथि विभिन्न चरणमा सवालहरू उठिरहेका छन्। क्रामाकपाले सुरुदेखि नै नेपाली भाषा प्रयोग हुनुपर्छ भन्ने एउटा अभियान चलाएको थियो। 2000 सालमा हामीले अभियान जागृति भनेर चलाएका थियौँ, जसको कार्यक्रमको रूपमा हामीले सम्पूर्ण दोकानपाटहरूको साइनबोर्डहरू नेपालीमा बनाउनु लगाइदिनुपर्छ, अफिसहरूमा नेपालीमा फर्महरू वितरण गरिनुपर्छ, एप्लिकेसनहरू जम्मै नेपालीमा स्वीकार गरिनुपर्छ, गाडीको नम्बरसम्म पनि नेपालीमा लेखिनुपर्छ भनेर हामीले अभियान चलाएका थियौँ। त्यस समयमा हाम्रो 40 जना कार्यकर्ताहरू पक्राउ परेर हामी 6 घन्टा दार्जिलिङको थानामा हामी थुनामा पनि परेका थियौँ। अनि वर्तमानमा पनि जीटीए प्रशासनभित्र नेपाली भाषाको प्रयोग गरिनुपर्छ भनेर उहाँहरूले अभियान चलाइरहेका छन्। यो स्वागतयोग्य कुरा हुँदा हुँदै पनि अब प्रशासनमा हुनेले चाहिँ बाहिर मानिसहरूलाई अपिल गरिरहने कुरा होइन, उनीहरूले चाहिँ अधिकारी, उनीहरूको आधिकारिक रूपमा अफिसियल ल्याङ्ग्वेज, उनीहरूको नोटिफिकेसन, अफिसको प्रत्येक नोटिफिकेसन, लेखापढी जति पनि जे पनि हुन्छ त्यो जीटीए क्षेत्रभित्र चाहिँ नेपालीमा हुनुपर्ने। अनि यसको उहाँहरूले नोटिफिकेसन निकालेको भए तापनि आजसम्म सो हुन सकिरहेको छैन। यद्यपि सिक्किम सरकारले ग्याजेट निकालेर उहाँहरूले प्रयोग सुरु गरेका छन्, तर जीटीए क्षेत्रभित्र यो व्यापक रूपमा हुन सकेको छैन। पञ्चायतहरूमा मिरिक पञ्चायत समितिले यसलाई लिएर कार्य गरिरहेको छ। अन्यान्य पञ्चायतहरूले पनि जम्मै काम कुरोहरू जे पनि छ त्यो चाहिँ नेपालीमा गर्न सक्ने प्रावधान भएकोले गर्दा नेपालीमा गर्ने हामी आह्वान गर्छौँ। सँगसँगै अझै एउटा कुरा हामी भन्न चाहन्छौँ, जीटीए क्षेत्र भित्र भनेको गोर्खाहरू, नेपाली भाषीहरू बसोबास गर्ने ठाउँ हो। यहाँ आउने जति पनि अधिकारीहरू छन्, चाहे जीटीए क्षेत्रको जीटीए प्रशासनिक अधिकारी हुन्, चाहे एसडिओ, बिडिओ, डिएम लगायत जम्मै प्रशासनिक अधिकारीहरूको सरोकार कोसँग छ भन्दा यहाँको जनतासँग छ, जनताको कामहरू। तर उनीहरूले स्वयं पनि नेपाली भाषा लेख्न, पढ्न र बोल्न नजानिरहेको अवस्था छ। जबकि उनीहरूलाई यसको निम्ति त्यो भाषा, नेपाली भाषा सिक्ने उनीहरूलाई सुविधा पनि सरकारले प्रदान गरेको हुँदा हुँदै पनि आज योसँग उनीहरूले सरोकार राख्दैनन्। त्यसकारणले गर्दा आजको सभाले एउटा निर्णय लिएको छ कि जीटीए सभाका, जीटीएका जम्मै अधीनस्थका ज्युरिडिक्सनभित्रका जम्मै प्रशासनिक अधिकारीहरूले जो चाहिँ पञ्चायतदेखि लिएर पञ्चायत समिति, तपाईँको जिल्ला अधिकारीहरू, एसडिओ, बिडिओ लगायत जति पनि प्रशासनिक अधिकारीहरू छन्, उहाँहरूले अनिवार्य रूपमा नेपाली भाषा बोल्ने, लेख्ने, पढ्ने त्यो प्रयोग त्यसरी उहाँहरूले सुरु गरून् भन्ने हामी उहाँहरूलाई अपिल पनि गर्दछौँ। यो सँगसँगै अब घटनाहरूले हामीलाई अलग राज्यको मागप्रति झन् आवश्यकता बोध गराइरहेको स्थिति छ है। अब भर्खरै मात्रै हाम्रो दार्जिलिङका सांसद है राजु विष्टजीले दिल्लीमा हाम्रो गृहमन्त्रीज्यूलाई भेट गरेर उहाँले दार्जिलिङको समस्यामाथि कुरा राखे भनेर उहाँले हामीले सोसियल मिडियाहरूमा हामीले हेर्न पायौँ, पत्र पत्रिकातिर हेर्न पायौँ र उहाँको पक्षबाट हुनुपर्ने गर्नुपर्ने प्रयास उहाँले गरिराख्नु भएको छ। तर डेलिभर गर्नुपर्ने कुरोमा, दिनुपर्ने कुरोमा सरकारले ढिलाइ गरिरहेको छ। यो आजको सत्यता हो है। त्यसले गर्दाखेरि भेट्नु, भन्नु, एप्रोच बारम्बार हुँदा हुँदै पनि डेलिभर नगरिरहेको, यसलाई कार्यरूपमा नल्याएको कारणले गर्दाखेरि आम मानिसहरूमा बिस्तारै बिस्तारै है यो सरकारले गर्दैन कि क्या हो भन्ने एउटा अविश्वासको भावना बढेर गइरहेको छ। त्यसले गर्दाखेरि हामी भारत सरकारलाई अपिल गर्छौँ। आज सिलगढीमा नेपालीहरूलाई विदेशी भनेर भनिँदैछ, नेपाली भाषीलाई विदेशी भनिँदैछ है। अन्यान्य जग्गामा पनि यो प्रताडनाको जुन चाहिँ ऊ छ, प्यारामिटर छ, प्रेसरको प्यारामिटर गोर्खाहरूमाथि त्यो बढिरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो राजनीतिक समाधान बङ्गालदेखि बाहिर अलग राज्य गठन गरेर नै सरकारले पुरा गर्नुपर्छ भन्ने हामी माग पनि हामी आज राखेको प्रस्ताव आजको सभाले लिएको छ।
यो सँगसँगै अत्यन्तै खुसीको कुरा, दार्जिलिङका एकजना छोरा है हर्षवर्धन श्रृङ्गलालाई भारत सरकारले अथवा राष्ट्रपतिले है उहाँलाई राज्यसभा सांसदको रूपमा उहाँलाई मनोनित गरेको है हामीले जान्न पायौँ। यो दार्जिलिङको निम्ति अत्यन्तै खुसीको कुरा हो। अब दार्जिलिङमा दुईजना, एकजना लोकसभामा एकजना राज्यसभामा दुईजना सांसद त गए है। उहाँ दार्जिलिङकै छोरा भनेर उहाँले स्वयंलाई पनि त्यो क्लेम गर्नुभएको छ। अब उहाँलाई हामी उहाँको यो निर्वाचनको निम्ति उहाँ निर्वाचित बन्नुभएकोमा क्रामाकपाको आजको सभाले उहाँलाई स्वागत गरेको छ, उहाँलाई बधाई पनि दिन्छौँ। अब अझै हामीलाई लाग्छ हाम्रो जातीय उन्मुक्ति अथवा अलग राज्यको माग अथवा दार्जिलिङको।